काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले घुम्न जाउँ है ऐतिहासिक हाँडी गाउँ भन्दै सबैलाई हाँडी गाउँ घुम्न जान अपील गरेका छन्। सहरी वातावरण सुधार गर्नका लागि सवारी साधनबाट निस्कने प्रदूषित तत्त्वमा कमी ल्याउनको लागि भन्दै झण्डै एक वर्षदेखि हाँडी गाउँमा प्रत्येक शनिबार कार फ्री डे मनाइँदै आइएको छ। शनिबारको दिउँसो 2 बजेदेखि राति 8 बजेसम्म यस क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाइएको जानकारी गराउँदै हाँडी गाउँ घुम्न जान अपील गरेका हुन्। आफ्नो फेसबुक मार्फत हाँडी गाउँ घुम्न जाने अपीलसहित उनले यसो भनेका छन्। सहरी वातावरण सुधारका लागि सवारी साधनबाट उत्सर्जन हुने प्रदूषक तत्त्वमा कमी ल्याउन झण्डै एक वर्षदेखि प्रत्येक शनिबार हाँडी गाउँमा गाडी रहित दिन कार फ्री डे मनाइँदै आइएको छ। हाँडी गाउँ गुरु योजना अन्तर्गत सुधारका क्षेत्रमध्ये वातावरणीय सुधारका लागि दथुटोल, कृष्ण मन्दिर, डबली चोक हुँदै कोटाल टोल भँवरकुसम्म सडक खण्डमा सवारी प्रवेश निषेध गरिएको छ। यस क्षेत्रमा दिउँसो 2 बजेदेखि बेलुका 8 बजेसम्म सवारी साधन प्रवेशमा रोक लगाइएको थियो। यस क्षेत्र भएर गुड्ने सवारी साधनलाई धोबी खोला कोरिडोर, गहना पोखरीबाट वडा कार्यालयतर्फको भित्री सडक प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। हामीले पुनर्स्थापनाको गुरु योजना बनाइसकेका छौँ। यसका विविध पक्षमा सरोकारवालाहरूसँग छलफल गरेका छौँ, पृष्ठपोषण लिएका छौँ। हामीले सुधारका लागि बनाएको योजना 5 वर्षको मात्र होइन, मध्यकालीन र दीर्घकालीन योजना पनि बनाएका छौँ। हाँडी गाउँलाई पूर्व लिच्छवी ब्रह्मा तथा लिच्छवी कालको संस्कृति र सम्पदाको लागि सर्वाधिक प्राचीन स्थानको रूपमा लिइन्छ। यहाँ भएका सत्यनारायण परिसरमा प्राचीन बस्ती र पूर्व लिच्छवी कालका मन्दिरहरू भएको प्रमाण पाइन्छ। ईसा पूर्वको दोस्रो शताब्दीका पुरातात्विक अवशेष र अन्य सम्पदा भवनहरूको जग यसै क्षेत्रमा मात्र छन्। हाँडी गाउँको यो लिच्छवीकालीन इतिहासलाई त्यही कालको झल्को दिने खालको अब स्थितिमा रूपान्तरणका कामको थालनी गुरु योजनाको लक्ष्य हो। कार फ्री डे र सडक महोत्सव यसको एउटा कार्यक्रम हो। यो कार्यक्रमलाई निरन्तर चलाउने महानगरको योजना छ। यस्ता ऐतिहासिक स्थानहरू जोगाउन सबैको हातेमालोको आवश्यक छ।